Welcome back to my new video. मैले आज धेरै समय पछाडि नयाँ भिडियो लिएर आएको छु। मेरो गणेश इन्फो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आज के विषयमा भिडियो छ भने तपाईँले भिडियोको थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। अलिकति बिजी बिजी भएर चाहिँ मैले भिडियो आज एकदम ढिलो ल्याएको छु। एकदम खुसीको खबर अथवा धेरै चान्सवाला भिडियो छ। सो भिडियोलाई स्किप नगरिकन भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है त। सो भिडियो सुरु गरौँ। भिडियो के विषयमा छ भने एसएसडब्लु भिजा जुन तोकुतेकिनो हामी नेपालबाट आउँछौँ, जुन हामी एसएसडब्लु वानमा आउँछौँ। एसएसडब्लु वानमा आइसके पछाडि हामीले यहाँ 5 वर्ष काम गर्नुपर्ने हुन्छ। त्यो भिजामा हाम्रो 5 वर्ष टाइम ड्युरेसन हुन्छ। अनि त्यो बिचमा चाहिँ हामीले 2 वर्ष या 3 वर्ष काम गरिसके पछाडि सेक्टर अनुसार हामीले एसएसडब्लु टूको इक्जाम दिएर एसएसडब्लु टू बनाउन पाउँछौँ। त्यो एसएसडब्लु टू पास गऱ्यौँ भने चाहिँ हामीले फ्यामिली ल्याउन पाउने अनि जापानमा लामो समयसम्म बाँच्न पाउने एउटा प्रावधान रहेको छ। अब अहिले चाहिँ जापान सरकारले नयाँ नयाँ रुल्सहरू के ल्याएको छ भने एसएसडब्लु भिजालाई चाहिँ एकदम प्रायोरिटीमा राखेको छ है। जस्तो तपाईँहरू खाइको सेक्टरमा अर्थात् खाइको सेक्टरभन्दा अरू सेक्टरहरू जस्तो एग्रिकल्चर सेक्टर अथवा फुड सेक्टरमा पहिल्यै आउनुभएको साथीहरू अहिले चाहिँ बन्द छ होइन। अलि पहिल्यै आउनुभएको 2026 भन्दा पहिले आउनुभएको साथीहरू उहाँहरूको लागि पनि एकदमै अपर्च्युनिटी छ। अनि त्यसपछि गएर तपाईँको यो एग्रिकल्चर सेक्टरमा आउनुभएको साथीहरू, अनि त्यसपछि गएर यो बिल्डिङ क्लिनिङ अनि कन्स्ट्रक्सन सेक्टरतिर आउनुभएको साथीहरू जतिजना हुनुहुन्छ, आउने सोचमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै खुसीको खबर हो। के छ भने अहिले चाहिँ जापान सरकारले जुन एसएसडब्लु वानमा जापानमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ एसएसडब्लु टू बनाउनुको लागि चाहिँ एकदमै सहज भूमिका खेल्ने भनेर चाहिँ एउटा न्युजहरू आएको छ। धेरै न्युजहरू आइरहेको छ। किनकि अब कसरी हुन्छ, एसएसडब्लु टू इक्जाम पहिला गाह्रो हुन्थ्यो, एकदमै गाह्रो हुन्थ्यो भने त्यो एसएसडब्लु टू इक्जामलाई चाहिँ अलिकति सजिलो बनाइदिने अथवा पास गर्न सजिलो बनाइदिने, क्वेसनहरू सजिलो राखिदिने, त्यो गऱ्यो भने चाहिँ धेरै मान्छेहरूले पास गर्न सक्छन् र सजिलै एसएसडब्लु टू बनाउन सक्छन् भनेर चाहिँ जापान सरकारले एउटा नयाँ नियमहरू ल्याएको छ। सो तपाईँहरू पनि एसएसडब्लु वानमा अहिले काम गरिराख्नु भएको छ या नेपालबाट आउने प्लानिङ गरिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ यो एकदमै गुड अपर्च्युनिटी हो। अब अहिले तपाईँहरू देख्न सक्नुहुन्छ अरू भिजालाई चाहिँ एकदम टाइट हेरेको छ, एकदम टाइट गर्दै गएको छ होइन, एकदम कडा नियमहरू लागू गर्दै गएको छ। तर एसएसडब्लु भिजाको केसमा भने चाहिँ तपाईँहरूले जापान आइसके पछाडि है, नेपालबाट भन्दा पनि जापान आइसके पछाडि अथवा आइसक्नु भएको जतिजना साथीहरू हुनुहुन्छ उहाँहरूको लागि भने चाहिँ एकदमै अपर्च्युनिटीहरू लिएर आएको छ। यो चाहिँ एकदम ठुलो अपर्च्युनिटी हो, किनभने हामीले जापानमा आइसके पछाडि चाहिँ धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर त्यो सङ्घर्ष र मेहनत गरे बापत हामीले अपर्च्युनिटी पनि पाउनुपर्छ। अपर्च्युनिटी पाएनौँ, त्यो अपर्च्युनिटी एचिभमेन्ट गर्न सकेनौँ भने चाहिँ हाम्रो मेहनत जुन हाम्रो परिश्रम छ सबै खेर जान्छ। अब एसएसडब्लु वानमा अहिले काम गरिराख्नु भएको साथीहरू जस्तै फुड सर्भिस सेक्टरतिर भयो अनि एग्रिकल्चर सेक्टरतिर जतिजना काम गरिराख्नु भएको छ उहाँहरूले चाहिँ अब इजिली पास गर्न सक्नुहुन्छ क्या। इजिली पास गरेर एसएसडब्लु टू भिजा बनाउन सक्नुहुन्छ। एसएसडब्लु टू भिजा बनाइसके पछाडि फ्यामिली ल्याउन पाउनुहुन्छ, लामो समयसम्म जापान बस्न पाउनुहुन्छ, मजा हुन्छ। अब स्टुडेन्ट भिजामा आइवरी 3-4 वर्ष पढेर 5-6 वर्ष पढेर बल्ल वर्किङ चेन्ज गरेर मात्र हामीले स्टुडेन्ट के अरे डिपेन्डेन्ट ल्याउन मिल्थ्यो भने, तर एसएसडब्लु भिजामा आएर तपाईँले 2-3 वर्ष मेहनत गर्नुभयो भने चाहिँ मजाले पास गरेर छिटै डिपेन्डेन्ट ल्याउन सकिन्छ क्या। सो त्यो हिसाबले पनि एसएसडब्लु भिजा अलिकति इजी छ। नेपालमा पढ्दाखेरि 1 वर्ष 1.5 वर्ष जति अलिकति मेहनत गर्नु पर्ला, 1-1.5 वर्ष टाइम दिनुपर्छ, दुःख हुन्छ, तर आइसके पछाडि चाहिँ एकदमै राम्रो छ है। अबबाट चाहिँ जापान सरकारले एसएसडब्लु भिजालाई एकदमै प्रायोरिटीमा राखेको छ र अहिले प्रायः जसो एसएसडब्लु भिजामा आउनुभएको साथीहरूलाई 3-3 वर्षको भिजा दिइरहेको छ क्या एकैचोटि है। त्यो भएर धेरै अपर्च्युनिटीहरू छ। अहिले जो नेपालमा पढिराख्नु भएको छ उहाँ साथीहरूले एकदमै घामबाती गर्नु होला है। 2026सम्ममा धेरै अपर्च्युनिटीहरू छ। यदि भोलि गएर 2027 पछि अलिकति गाह्रो भयो भने चाहिँ भोलि अप्ठ्यारो हुनसक्छ। सो अहिले आइसक्नुभएको साथीहरूले पनि एकदमै मेहनत गर्नु होला र जो नेपालबाट आउने प्रोसेसमा हुनुहुन्छ, पढ्ने प्रोसेसमा हुनुहुन्छ, पढिराख्नु भएको छ उहाँहरूले पनि एकदमै मेहनत गरेर पढ्नु होला। दायाँ बायाँ नहेरिकन भाषालाई एकदम प्रायोरिटी दिएर पढ्नु होला। अनि त्यसै गरी एग्रिकल्चर कस्तो काम हो, एग्रिकल्चरमा चाहिँ स्किलहरू कसरी दिने भनेर भन्नुहुन्थ्यो साथीहरूले, मलाई क्वेसन गर्नुभएको थियो। मैले यही भिडियोमा भनिहालेँ। स्किल चाहिँ तपाईँको जापानिजमै हुन्छ है, ए जापानिजमा चाहिँ नेपालीमा हुन्छ है, खासमा नेपालीमा हुन्छ जस्तो लाग्छ मलाई पनि ठ्याक्क थाहा छैन। नेपालीमा इक्जाम हुन्छ होला सायद एग्रिकल्चरको चाहिँ, नेपालीबाट क्वेसन आउने हो, मजाले दिने हो, पास गर्ने। अनि पिडिएफहरू जति पनि पाउँछ है, गुगलमा जानुभयो भने तपाईँले पिडिएफ पाउनुहुन्छ, नभए कन्सल्टेन्सीहरूमा पनि तपाईँले सम्पर्क गर्नुभयो भने चाहिँ पिडिएफहरू अभाइलेबल गरिदिन्छ हो। त्यसरी पढ्ने अनि आउने। एग्रिकल्चरको काम कस्तो हुन्छ भन्ने कुरा मैले अगाडि पनि भिडियो लिएको छु, फेरि ल्याउँला। एग्रिकल्चरको काम भनेको दुईवटा टाइपको काम हुन्छ, एउटा तपाईँ लाइभ स्टकमा अनि एउटा अर्को चाहिँ खेतीबालीमा, त्यो दुईवटा मात्रै एउटा हुन्छ। अब लाइभ स्टक भनेको चाहिँ तपाईँ के अरे पशुपालन सम्बन्धीको सेक्टरमा पर्नुभयो होइन, पोल्ट्री फार्महरूमा। अनि खेतीबाली भनेको चाहिँ अब खेतहरू को अब जस्तो के भन्छ तरकारीहरू गोडमेल गर्ने त्यस्तो त्यस्तो कामहरू हुन्छ है। सो यो दुईवटा कामलाई कम्पेयर गर्दाखेरि चाहिँ अब तरकारी टिप्ने त्यस्तो त्यस्तो काम भयो भने चाहिँ अलिकति गाह्रो हुन्छ, बाहिरतिर गर्नुपर्छ। तर अलि फार्ममा पर्नुभयो भने चाहिँ अलिक भित्रै हुन्छ, त्यो पनि गाह्रो नै हुन्छ, तर काम सबै एउटै हो, जुन पनि गाह्रो नै हुन्छ, पैसाको लागि गर्नै पर्ने हुन्छ। सो त्यही नै हो।
अनि एसएसडब्लु वानमा आउन चाहेको साथीहरू, जुन एसएसडब्लु वानमा आउँदै हुनुहुन्छ, आइरहनु भएको छ अथवा आइसक्नु भएको छ, उहाँहरूले चाहिँ एकदमै मेहनत गर्नु होला। मेहनत गरेपछि तपाईँहरूको अपर्च्युनिटी एकदमै छ। एसएसडब्लु वानमा आइसकेको साथीहरूलाई चाहिँ जापानमा सुनौलो भविष्य छ यदि मेहनत गर्नुभयो भने चाहिँ। सो त्यही नै हो। Thanks for watching. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर गरिदिनु होला है त। Thank you.